नमस्ते साथीहरू, लोक सेवा आयोग फ्री इक्जाम मेटेरियल र बैँकिङ परीक्षा निःशुल्क अनलाइन तयारीको संयुक्त प्रयासमा सञ्चालन गरिएको यस YouTube channel PSC exam support नेपालमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि हामीले लोक सेवा आयोग तथा बैँकिङ परीक्षासँगलाई उपयुक्त हुने विभिन्न परीक्षा उपयोगी नोटहरू तथा प्रश्नपत्रहरू आज लिएर आएका छौँ। यसअघि पनि हामीले विभिन्न खाले परीक्षा उपयोगी सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ, तपाईँलाई थाहा छँदैछ। र आज पनि हामीले अति उपयोगी अन्तर्राष्ट्रिय सङ्घ संस्थाबारे अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी 100वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। सामान्य ज्ञान सम्बन्धी भन्दा हुन्छ। खास गरी लोक सेवा आयोग, शाखा अधिकृत, नासु, खरिदार तथा शिक्षक सेवा आयोग र बैँकिङ परीक्षाको लागि पनि एकदमै उपयोगी हुने ठानेर हामीले आज लिएर आएका छौँ। आशा छ मन पराइदिनु हुनेछ। तबसम्मको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी हामीसँग आबद्ध रहनुहोला साथी परीक्षा उपयोगी सामग्रीको लागि। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। 1 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1945 अक्टोबर 24। 2 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको सूची अनुसार भूपरिवेष्टित राष्ट्रको सूचीमा कति राष्ट्र छन्? 31वटा। 3 नम्बरमा छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम स्याप कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैङ्क। 4 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 1974लाई कुन वर्षको रूपमा मनाइयो? विश्व जनसङ्ख्या वर्ष। 5 नम्बरमा छ, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्य कहाँ छ? नेदरल्यान्डको हेगमा। 6 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको सूचीमा अल्पविकसित समूहमा कति राष्ट्र छन्? 48वटा। 7 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। 8 नम्बरमा छ, विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो? विषम 2013 साल। 10 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? सन् 1947 अक्टोबर 20 देखि। 11 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषद इकोसोको क्षेत्रीय कार्यालय कतिवटा छन्? 5वटा। 12 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? महासभाको। त्यस्तै 13 नम्बरमा छ, नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो? युनेस्को। 14 नम्बरमा छ, नेपालले कहिले सुरक्षा परिषदमा रही विश्वमा शान्ति स्थापनामा सहयोग पुर्याएको थियो? सन् 1969-70 देखि सन् 1988 र 89मा। त्यस्तै 15 नम्बरमा छ, युएनओ सम्बन्ध कम विकसित भूपरिवेष्टित र साना टापु राष्ट्रहरूको विकासोन्मुख मुलुक समूह कहिले गठन भयो? सन् 2001मा। त्यस्तै 16 नम्बरमा छ, बङ्गलादेशले युएनओको कहिले सदस्यता प्राप्त गर्यो? सन् 1974 9 महिना 17 गते। त्यस्तै 17 नम्बरमा छ, युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? आइएलओ। 18 नम्बरमा छ, युएनओको 51औं संस्थापक सदस्य राष्ट्रको रूपमा हस्ताक्षर गर्ने राष्ट्र कुन हो? पोल्यान्ड। 19 नम्बरमा छ, र संयुक्त राष्ट्रसङ्घको कार्यालयमा प्रयोग गरिने झन्डाहरू या भाषाहरू कुन कुन हुन्? अङ्ग्रेजी र फ्रेन्च। त्यस्तै 20 नम्बरमा छ, राष्ट्रसङ्घ स्थापना गर्ने सन्धिलाई के भनिन्छ? भर्सेली सन्धि। 21 नम्बरमा छ, राष्ट्रसङ्घ कुन प्रणाली अन्तर्गत रहेको थियो? अर्ध सङ्गठन अर्ध सम्मेलन। त्यस्तै 22 नम्बरमा छ, एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने युएनओका महासचिव को हुन्? डाक्टर बुत्रोस बुत्रोस घाली। त्यस्तै 23 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको अङ्गहरूमध्ये हाल फङ्सनलेस भएको अङ्ग कुन हो? जिम्मा जमानी परिषद। 24 नम्बरमा छ, युएनको स्थापना गर्न कतिवटा बैठक बसेका थिए? 8वटा। त्यस्तै 25 नम्बरमा छ, स्विजरल्यान्डले कहिले युएनको सदस्यता प्राप्त गर्यो? सन् 2002मा। 26 नम्बरमा छ, सुरक्षा परिषदमा भएको एफ्रो एसियाली क्षेत्रहरूबाट कति सदस्य छन्? 5वटा। 27 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2000 देखि 2012 सम्मका लागि कुन दशकको रूपमा मनाउने निर्णय गरिएको छ? संयुक्त राष्ट्र सङ्घीय साक्षरता दशक। 28 नम्बरमा छ, सुडानको जनमत सङ्ग्रहको अनुगमन गर्ने उच्चस्तरीय राष्ट्रसङ्घीय प्यानलमा चयन हुने नेपाली को हुन्? भोजराज पोखरेल। 29 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घले कहिलेसम्ममा विश्वमा आधा गरिबी घटाउने लक्ष्य लिएको छ? सन् 2015 सम्ममा। त्यस्तै 30 नम्बरमा छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? मन्ट्रियलमा। 31 नम्बरमा छ, संयुक्त राष्ट्रसङ्घमा कति अति कम विकसित भूपरिवेष्टित तथा विकासशील साना टापु मुलुकहरूका लागि उपमहासचिव बन्नुभएको नेपालकै प्रथम व्यक्ति को हुन्? ज्ञानेन्द्र आचार्य, ज्ञानचन्द्र आचार्य। सरी। 32 नम्बरमा छ बान की मुन युएनको कतिौँ महासचिव हुन्? 8औँ। 33 नम्बरमा छ विश्व हुलाक सङ्घ IUPU प्रधान कार्यालय कहाँ छ? बर्नमा। 34 नम्बरमा छ युएनको सदस्यता स्थगित गर्ने पहिलो देश कुन हो? इन्डोनेसिया। 35 नम्बरमा छ अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन ITU को प्रतिवेदन अनुसार विश्वका 155 मुलुकहरूमध्ये सूचना प्रविधिको विकास परिसूचकमा नेपाल कतिौँ स्थानमा परेको छ? 137औँ। 36 नम्बरमा छ विश्व बैङ्कको स्थापना कहिले भएको हो? सन् 1945 डिसेम्बर 27। 37 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घद्वारा मानव अधिकार घोषणापत्र कहिले जारी गरिएको हो? सन् 1948मा। 38 नम्बरमा छ संयुक्त राष्ट्रको स्थापना कहिले भयो? 10 जनवरी 1920मा राष्ट्रसङ्घको। 39 नम्बरमा छ राष्ट्रसङ्घ जनसङ्ख्या कोषले सार्वजनिक गरेको विश्व जनसङ्ख्याको अवस्था नामक प्रतिवेदनमा कम उमेरमा बच्चा जन्माउनेमा सबैभन्दा बढी कुन देशका नागरिक छन् भनेर कति प्रतिशत छन्? नाइजर 51%। 40 नम्बरमा छ युएनका महासभालाई सम्बोधन गर्ने प्रथम नेपाली को हुन्? चुडा प्रसाद। 41 नम्बरमा छ मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? युनेस्को। 42 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 19औँ शिखर सम्मेलन 2013 को नोभेम्बर 11-12 सम्म कुन कुन देशमा भएको थियो? पोल्यान्ड। 43 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 192 राष्ट्र सम्मिलित 15औँ शिखर सम्मेलन कहिले भएको थियो? डिसेम्बर 18, 2009। 44 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 18औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 26 नोभेम्बरदेखि 7 डिसेम्बर 2012 कतारको दोहामा। राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना हुँदा संस्थापक सदस्य राष्ट्र कति थिए? 27वटा। 46 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक भारत हो भने अन्तिम मुलुक कुन हो? बङ्गलादेश। 47 नम्बरमा छ युएनको सदस्य लिने हालसम्मको अन्तिम देश कुन हो? दक्षिण सुडान। 48 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको 193औँ सदस्यको रूपमा सदस्यता प्राप्त गर्ने देश कुन हो? दक्षिण सुडान। 49 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो? अरबी। 50 नम्बरमा छ नेपाल सर्वप्रथम सदस्य बनेको संस्था कुन हो? इक्याफे। 51 नम्बरमा 2011लाई संयुक्त राष्ट्रसङ्घले कुन वर्षको रूपमा घोषणा गरेको थियो? अन्तर्राष्ट्रिय वन वर्ष। 52 नम्बरमा छ राष्ट्रसङ्घीय मिसन अनमिन कहिलेदेखि नेपालबाट औपचारिक रूपमा बिदा भयो? माघ 1, 2067। 53 नम्बरमा छ राष्ट्रसङ्घको प्रमुख अङ्ग कति थिए? 3वटा। 54 नम्बरमा छ युएनको आधिकारिक वेबसाइट अनुसार हाल युएनका विशिष्टीकृत संस्था कति रहेका छन्? 15। 55 नम्बरमा छ युएन सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी गरिन्छ? भौगोलिक क्षेत्रको कोटामा महासभाको 2/3 बहुमतबाट। 56 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घका महासभाका मुख्य समितिहरू कतिवटा छन्? 6वटा। 57 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ? प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि। 58 नम्बरमा छ युएनओ सुरक्षा परिषदमा कसलाई भिटो प्रयोग गर्ने अधिकार छ? 5 स्थायी सदस्य राष्ट्रहरूलाई। 59 नम्बरमा युएनओको महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने भए तापनि मतदानमा कति सहभागी हुन पाउने व्यवस्था छ? 1 जना। 60 नम्बरमा छ महासभामा महत्त्वपूर्ण विषयमा निर्णय गर्दा कति बहुमतले अनुमोदन गर्नुपर्छ? 2/3। 61 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई निषेधाधिकार भिटो प्रयोग गर्ने अधिकार छ? सुरक्षा परिषद। 62 नम्बरमा छ अहिलेसम्म सबैभन्दा बढी पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो? UNHCR। 63 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घ महासचिव बान की मुनले दोस्रो कार्यकाल कहिलेदेखि कहिलेसम्म हो? सन् 2012 जनवरीदेखि 2016 डिसेम्बरसम्म। 64 नम्बरमा लिग अफ नेसनका प्रथम महासचिव को हुन्? James Eric Drummond. 65 नम्बरमा छ सार्क लगायत अन्य सरकारी अन्तर्राष्ट्रिय सङ्गठनहरू युएनको कुन धारा अन्तर्गत स्थापना भएका हुन्? धारा 52। 66 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था ICAO international civil aviation अर्गनाइजेसनको कार्यालय कहाँ रहेको छ? मोन्ट्रियल। 67 नम्बरमा छ अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको सक्रिय सहभागितामा स्थापना भएको लिग अफ नेसनको प्रधान कार्यालय कहाँ रहेको थियो? जेनेभा।
68 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालयको गणपूरक सङ्ख्या कति हो? 9। 69 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 26 जुन 1945मा हस्ताक्षर गरियो भने उक्त बडापत्रमा हस्ताक्षर गर्ने पोल्यान्डसहित कति संस्थापक राष्ट्रहरू थिए? 51वटा। 70 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्ने श्रेय कसलाई जान्छ? Franklin Roosevelt. 71 नम्बरमा संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति रहेका छन्? 6वटा। 72 नम्बरमा अरबिक भाषालाई सन् 1973मा सर्वसाधारणले साधारण सभाले आधिकारिक भाषाको रूपमा मान्यता दिएको हो भने सुरक्षा परिषदले कहिले मान्यता दिएको हो? 1982मा। 73 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न आधारहरूमा देखाएको कुन भनाइ सही छैन? कमा शान्तिप्रिय राष्ट्रको आवश्यकता, ख लगातार 2 वर्षमा आर्थिक सहयोग, ग महासभाको 2/3 बहुमत, घ सुरक्षा परिषदको 5 स्थायी सहित 9 सदस्य सिफारिस भनिएको छ। यसको सही आन्सर हो अप्सन ख। 74 नम्बरमा छ सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायतले कुन निर्णय विरुद्ध भिटो प्रयोग गरेको थियो? इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णय। 75 नम्बरमा संयुक्त राष्ट्रसङ्घको विचार विमर्श गर्ने प्रमुख विमर्शकारी अङ्ग कुन हो? महासभा। 76 नम्बरमा कम्बोडियाको भाषालाई खमेर भनिन्छ भने मले कुन देशको भाषाको नाम हो? ब्रुनै। 77 नम्बरमा कस्ता विषयहरूमा महासभाले बहुमतका आधारमा निर्णय लिन सक्छ? साधारण विषयहरूमा। 78 नम्बरमा छ सुरक्षा परिषदमा कति सदस्य रहेका छन्? 15वटा। 89 नम्बरमा सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन कति वर्षको लागि गरिन्छ? 2। 80 नम्बरमा छ सुरक्षा परिषदका 10 अस्थायी राष्ट्रमध्ये पूर्वी युरोप र राष्ट्र र पश्चिम युरोप राष्ट्र तथा अन्यबाट क्रमशः कति राष्ट्र चुनिन्छन्? पूर्वी युरोप 1 र पश्चिम युरोप 2। 81 नम्बरमा आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? 54। 82 नम्बरमा छ आर्थिक तथा सामाजिक परिषदका 54 सदस्यहरू कति वर्षको लागि चुनिन्छन्? 3 वर्ष। 83 नम्बरमा छ आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट 11 राष्ट्र तथा ल्याटिन अमेरिकाबाट 10वटा राष्ट्र चुनिन्छन् भने पूर्वी युरोप, अफ्रिका र पश्चिम युरोप तथा अन्य राष्ट्रबाट क्रमशः कति राष्ट्र चुन्ने व्यवस्था छ? पूर्वी युरोपबाट 6 जना, अफ्रिका 14 र पश्चिम युरोप 13। 84 नम्बरमा छ अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? 9 वर्ष। 85 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालयमा एकजना प्रमुख न्यायाधीश हुन्छन् भने उनको कार्यकाल कति वर्षको हुन्छ? 3। 86 नम्बरमा छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। 87 नम्बरमा छ अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा के हो? फ्रेन्च र अङ्ग्रेजी। 88 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको प्रशासकीय अङ्ग कुन हो? सचिवालय। 89 नम्बरमा छ युएनको महासचिव तथा न्यायाधीशहरूको नियुक्ति कसरी हुने व्यवस्था छ? सुरक्षा परिषदको सिफारिस र महासभाको 2/3 बहुमतका आधारमा। 90 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन् र कुन देशका थिए? ट्रिगवेली, नर्वे। 91 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको स्थापना कालदेखि हालसम्म कतिजना महासचिवहरूको नियुक्ति भएको छ? 8 जना। 92 नम्बरमा छ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 14 डिसेम्बर 1955मा। 93 नम्बरमा छ सन् 14 डिसेम्बर 1955मा नेपाली लगायत 16वटा राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए। त्यस कार्यलाई के भनिन्छ? Package deal. 94 नम्बरमा छ नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्रहरू अस्ट्रिया, इटाली, पोर्चुगल, कम्बोडिया लगायतका 16 राष्ट्र थिए भने एकमात्र दक्षिण एसियाली राष्ट्र नेपाल, जसले नेपालसँगै युएनको सदस्यता प्राप्त गरेको थियो, त्यो कुन राष्ट्र हो त? श्रीलङ्का। 95 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको वेबसाइटमा बजेटमा सबैभन्दा बढी योगदान गर्ने देशहरूको समूहलाई के भनिन्छ? Big seven. 96 नम्बरमा सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत। 97 नम्बरमा सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सोभियत रुस। 98 नम्बरमा भिटो प्रयोग गर्ने अधिकार सुरक्षा परिषदका स्थायी सदस्यहरूलाई हुन्छ भने दिएको कुन राष्ट्रलाई भिटो प्रयोग गर्ने अधिकार छैन? क जर्मनी। 99 नम्बरमा संयुक्त राष्ट्रसङ्घले सन् 1967लाई पर्यटन वर्ष, 1968लाई मानव अधिकार वर्ष र को रूपमा मनायो भने सन् 1975 85लाई कुन वर्षको रूपमा मनायो? 1975 नारी वर्ष र 1985 युवा वर्ष। र अन्तिम 100 नम्बरमा युएनले 1990लाई अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनायो भने कुन वर्षलाई अन्तर्राष्ट्रिय पर्वतीय वर्षको रूपमा मनायो? सन् 2002मा। त धन्यवाद साथीहरू, आजको भिडियोमा यति नै। यसको बाँकी पार्ट हामी अर्को भिडियोमा पनि लिएर आउनेछौँ। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला।
भन्दै भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै यस्तै विविध परीक्षा उपयोगी प्रश्नपत्र तथा नोटहरूको लागि हाम्रो official YouTube channel like, share तथा सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया छ भने अवश्य लेख्नुहोला। यो च्यानल तपाईँहरूको लागि हो। यसमा राख्ने सम्पूर्ण साधन कुराहरू सब निःशुल्क रूपमा हामीले प्रोभाइड गर्दै आइरहेका छौँ। हाम्रो फेसबुक पेज लोकसेवा आयोग फ्री एक्जाम मेटेरियल र ब्याङ्किङ परीक्षा निःशुल्क अनलाइन तयारीले पनि तपाईँहरूलाई परीक्षार्थीलाई उपयुक्त हुने खालका परीक्षा उपयोगी सामग्रीहरू, नोटहरू, भ्याकेन्सीदेखि लिएर विभिन्न किसिमका जानकारीहरू निःशुल्क प्रदान गर्दै आएको छ, तपाईँलाई थाहा छँदैछ। त्यसैले हामीलाई हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला भन्दै अर्को भिडियो फेरि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। धन्यवाद।